सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार। जीवनमा जन्म र मृत्यु लेखिएकै हुन्छ भन्ने चलन निकै पुरानो समयदेखि चलिआएको छ। तर अनौठो कुरा के छ भने मृत्यु असम्भवावी हुँदै गएका छन्। निम्तो बाँडिन् तर बिहे हुन पाएन, ट्रकले किचेर लियो ज्यान। आज हामीले यो खबर तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। हाम्रो खबर सुन्नभन्दा अगाडि हामीलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। 5 दिनपछि उनको विवाह हुँदै थियो। घरमा सामान जुटाउने र निम्तो बाँड्ने चटारो चलिरहेको थियो। आफ्नो बिहेको निम्तो साथीहरूलाई दिन रमिता भट्ट कञ्चनपुर महेन्द्रनगरको जनज्योति टोल गएकी थिइन्। रमिताले साथीहरूलाई निम्तो त बाँडिन् तर बिहे हुन भने पाएन। निम्तो बाँडेर महेन्द्रनगरतर्फ फर्किरहेकी उनको बिहिबार साँझ टिप्परको ठक्करबाट मृत्यु भयो। बैतडीको दशरथ चन्द नगरपालिका 1 गुरुखोला घर भएकी रमिता महेन्द्रनगरकै जनज्योति बहुमुखी क्याम्पसमा स्नातक तहमा अध्ययनरत थिइन्। उनी 1.5 वर्ष अघि गुरुखोलाकै प्रकाश बहादुर टेरसँग भागेर आएकी थिइन्। टेरसँगै बसिरहेकी उनलाई अन्तर्जातीय बाहुन छेत्री सम्बन्ध भएकाले माइती पक्षले अस्वीकार गरेको थियो। अहिले माइती पक्ष राजी भएपछि रमिता र प्रकाशको औपचारिक विवाह हुन लागेको थियो। माघ 13 मा विवाहको तयारी थियो। हामीहरू सरसामान जुटाउनदेखि निम्तो बाँड्ने काममा जुटेका थियौँ, रमिताका ससुरा हरिसिंह टेरले फोनमा भने। खबर सुनेपछि सबै भताभुङ्ग भयो। कामदाम छोडेर सबै हामी महेन्द्र नगर आउँदैछौँ। उनी छोरा प्रकाश र परिवारका अन्य सदस्यसहित महेन्द्रनगर आइरहेका छन्। उनीहरू एक साता अघिसम्म महेन्द्रनगरमै थिए। विवाहकै तयारीका लागि बैतडी गएका हुन्। रमिता दिउँसो 2 बजेतिर साथीहरूलाई कार्ड दिन्छु भन्दै डेराबाट निस्केकी थिइन्। नन्द पार्वती टेर र आमाजु देवकी भट्टकी बजार नजान भनेका थिए। आधा घण्टामै महेन्द्रनगरकै मदन चोकमा भेट्ने भन्दै कार्ड बोकेर हिँडेकी थिइन् रमिता। आधा घण्टापछि पार्वती र देवकीले फोन गर्दा उनको मोबाइल अफ थियो। हामीले प्रहरीलाई पनि यस विषयमा खबर गरेका थियौँ, पार्वतीले भनिन्। ढिलो गरी दुर्घटनाबारे खबर पायौँ। अस्पतालमा पुगेर हेर्दा रमिता अस्ताइसकेकी रहेछन्। रमिता क्याम्पसका साथीभाइहरूलाई बिहेको कार्ड दिन गएकी थिइन्। कार्ड बाँडेर साइकलमा फर्कँदै गर्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको भीमदत्त नगरपालिका 4 भानुचोक नजिकै बिहिबार साँझ समान दिशाबाट आएको C1 क 887 नम्बरको टिप्परले ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको थियो। हामी पनि भोलि पहाड जाने तयारीमा थियौँ, त्यसकै लागि सामान जुटाइरहेका थिए। रमिताका दाजु महेश भट्टले भने, अचानक यो दुःखद खबर सुनेपछि मेरो त होस हवास नै हराएको छ। उनी महेन्द्रनगरकै बस चालकको रूपमा काम गर्छन्। बहिनीको डेरा रहेको भीमदत्त नगरपालिका 18 गोब्रिया क्षेत्रमा उनको बसोबास थियो। बिहिबार साँझ महेश बहिनी रमिताकै कोठामा विवाहका लागि पहाड लैजाने सामान मिलाउने काममा गरिरहेका थिए। खरिद भएको र अपुग सामानको लिस्ट बनाइरहेका थिए। दुर्घटनाको खबर सुनेपछि उनी हतार हतार दौडेर महाकाली अस्पताल पुगे। टिप्परको ठक्करबाट युवतीको मृत्यु पछि महेन्द्रनगरको अवस्था तनावग्रस्त बनेको छ। घटनापछि आक्रोशित स्थानीयले टिप्परमाथि ढुङ्गामुढा प्रहार गरेका छन्। ढुङ्गा प्रहारबाट ठक्कर दिने र अर्को एक गरी दुई टिप्परमा क्षति पुगेको छ। महेन्द्रनगरको भानुचोकमा अबेरसम्म ढुङ्गामुढा प्रहार भइरहेको थियो। स्थानीयले भानुचोक नजिकै टायर बालेर विरोध प्रदर्शन समेत गरिरहेका छन्। तनावग्रस्त बनेको अवस्था नियन्त्रण गर्न प्रहरीले करिब एक दर्जन अश्रु ग्यास समेत प्रहार गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी मुकुन्द मरासिनीका अनुसार घटना हुँदा फरार भएका टिप्पर चालकलाई पनि नियन्त्रणमा लिइसकेको छ। यो खबर आज हरेक मिडियामा प्रकाशित भएको छ। कार्ड बाँडिन्, बिहे हुन पाएन। यो दुःखद खबर हामीले तपाईहरुको बीचमा प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मृत आत्माको शान्तिको कामना। धन्यवाद, नमस्कार।